सिन्धुपाल्चोकको सुकुटे स्थित भोटेकोशी नदी अहिले यो बर्खाको सिजन भएको कारणले गर्दाखेरि भोटेकोशीमा पानीको बहाव बढेको छ। तर यस क्षेत्रमा यो भोटेकोशीले बेला बेलामा तर्साइरहन्छ र गत वर्ष भोटेकोशीमा आएको पहिरोका कारणले गर्दाखेरि केही क्षेत्र यहाँ डुबानमा परेको पनि थियो। र भोटेकोशीको सुकुटे भन्ने स्थानबाट यो दृश्य देखिरहेका छौँ, देखाइरहेको छु। यो बिचमा हेर्न सक्नुहुन्छ एउटा ठुलो बडे मानको ढुङ्गा छ। यो ढुङ्गा हेरेपछि चाहिँ मलाई ठ्याक्कै काठमाडौँको यो चोबार गल्छीमा निकास ठुलो बनाउनलाई त्यहाँ ढुङ्गा फोड्ने भनेर अहिले तमतयार गरिएको छ नि, हो त्यो विषय याद आयो। खासमा यो ढुङ्गाले कति राम्रो देखाएको छ यो नदीको शोभालाई, र ढुङ्गाको दायाँ बायाँबाट नदी बगेको छ। अझ हिउँद याममा अहिले त यो बर्खाको कारणले गर्दाखेरि, पहिरोको कारणले गर्दाखेरि यो अलि धमिलो छ नदी। यो नदी प्राय स्वच्छ नदी नै हो, अलि सङ्घो पनि हुन्छ र हिउँद याममा पनि यहाँ पानीको बहाव ठुलै हुन्छ। र यस्ता नदीहरू चाहिँ प्राकृतिक रूपमा जसरी बगिरहेका छन् त्यसलाई बग्न दिनुपर्छ। तर यो भोटेकोशीको मैले अर्को दृश्य देखाउन खोजेको चाहिँ के हो भन्दाखेरि खोला नदी नाला अतिक्रमणको विषय जहाँसुकै पनि उठिरहेको छ, काठमाडौँमा होस् चाहे अन्य ठाउँहरूमा, धेरै ठाउँहरूमा चाहिँ खोला नदी नालाहरू चाहिँ व्यक्तिले हडपेको अवस्था छ र त्यसबाट चाहिँ यो भोटेकोशी पनि अछुतो रहेनछ। ऊ त पारिपट्टि हेर्नुहोस् त, यो नदीभन्दा पारिपट्टि ठ्याक्क त्यहाँ रिसोर्ट बनेको छ, सानसाना टहराहरू बनेका छन्, टेन्टहरू, टहरा जस्ताको टहरा, र त्यहाँनिर रिसोर्ट पनि छ। यो सबै जग्गा चाहिँ के रहेछ भन्दा यो खोलाको जग्गा रहेछ, भोटेकोशीको जग्गा रहेछ। मान्छेले दायाँ बायाँ वाल उठाएर यसरी भोटेकोशी नदीलाई साँघुरो गराइरहेका छन्। अब यो त एकदम ठुलो खोला हो, ठुलो नदी हो, तर यसलाई चाहिँ साँघुरो पार्दाखेरि भोलि यसले त पुरै यो सोरेर यो बढारेर नै लग्छ, वरिपरिको सबै कुराहरू यो तहस नहस पार्छ। जब यो यति ठुलो नदीलाई बाटो छेकेर दायाँ बायाँ त्यो वालहरू उठाएर यसको घेरा यसरी तोकिदिँदाखेरि भोलि नदी चाहिँ जुनसुकै बेला पनि आएर वितण्डा मच्याउने अवस्था छ। र यो मैले अहिले भिडियो जुन साइडबाट बनाइरहेको छु यो साइडमा पनि यस्तै छ, हेर्नु, यतापट्टि पनि मिचिएको छ, घोडा खोलालाई चाहिँ कम्पाउन्डिङ गरिएको छ, उतापट्टि पनि गरिएको छ। यो चाहिँ करिब करिब यहाँ यो भोटेकोशीको एरियामा यो सुकुटेदेखि 9-10 किलोमिटर आसपासमा चाहिँ यस्तै गरी यहाँ होटलहरू, रिसोर्टहरू चलिरहेका छन्। यहाँ त एकदम यो सुकुटे त होटलको लागि धेरै फेमस ठाउँ हो। तर यो फेमस ठाउँहरूमा होटलहरू जसरी चलेका छन् ती होटलको बदमासी चाहिँ यहाँको सार्वजनिक जग्गा चाहिँ हडप्नुमा छ। त्यसकारण यो होटल यहाँ ठिक छ, होटल व्यवसाय यो नदी वरिपरि यो एकदम मनोरम दृश्यमा चाहिँ चल्नुपर्छ, तर खोलाको जग्गा चाहिँ खोसेर खोलालाई चाहिँ साँघुरो बनाएर नदीलाई जुन बगिरहेको बहाव साँघुरो पारेर रिसोर्ट चलाइएको छ, त्यसले त भोलि अन्तत पार्ने भनेको क्षति नै हो। त्यसैले यो क्षति रोक्नको लागि मान्छेले अहिलेदेखि नै सोच्न जरुरी छ। खोलालाई कोही पनि यो घेराबन्दीमा नपारौँ, यसको जुन प्राकृतिक रूपमा बग्ने धार हुन्छ त्यसलाई परिवर्तन नगरौँ भन्ने हो। अहिले म यो भोटेकोशी नदी देखाइरहेको छु, यो सुकुटे भन्ने ठाउँमा छु। अहिले यो भोटेकोशी एकदमै ठुलो छ। यो बर्खाको बेला खोला बाढ्ने गर्छ, एकदमै बढेर यसले आकार चाहिँ ठुलो लिएको छ, पानीको बहाव बढेको छ। र यो आसपासमा चाहिँ बेला बेलामा प्रहरीले रातिको समयमा बाढी आउन सक्ने भन्दै अलर्ट पनि जारी गर्छ।